ए हजुर, ल खुसी लाग्यो। हजुर, थोरै ढिलो भयो। हजुर,
हाम्रो सचिव चाहिँ आउनु भएको छ।
होइन, हामी यति नै छौँ।
ए ल, आउँछ आउनु।
नमस्कार, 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो नेपाल बेलायतको लागि नेपाली राजदूत महामहिम चन्द्र कुमार।
नमस्कार, नमस्कार।
उहाँलाई फेरि पनि थपडीले स्वागत गरिदिनु।
महासङ्घ
ल, उहाँलाई आदिवासी जनजाति महासङ्घको तर्फबाट महासङ्घको अध्यक्ष ज्यूले चाहिँ खाता लाएर स्वागत गरिदिनुहुन्छ।
भेट त भएको छैन।
बेलामा यो अल्डरसटको the lunch रेस्टुरेन्टमा कार्यक्रम भइरहेको छ। हामीलाई कुनै मेडिकल केसहरू पऱ्यो भनेदेखि म आफै, हाम्रो अध्यक्षज्यू, अरू धेरै हामी आर्मीको पर्सनलहरू छ, फर्स्ट एड क्वालिफायर गर्ने क्रममा आज यस वेलकमिङ प्लस इन्ट्रोडक्टरी कार्यक्रमको सभाध्यक्ष गरिदिनको लागि म जनजाति महासङ्घ बेलायतका वर्तमान अध्यक्ष मेजर रिटायर्ड योगेश कुमार राईलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि म हाम्रा आदिवासी जनजाति महासङ्घ बेलायतको पूर्व अध्यक्ष तथा सल्लाहकार श्री जङ्ग सुनारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। सल्लाहकारज्यूहरूलाई, विशेष गरेर सल्लाहकारज्यूहरूलाई हाम्रो नेपाली समुदायमा अत्यन्तै शालीन, अनुभवी र एउटा सामाजिक व्यक्तित्व, बुद्धिजीवी महासङ्घका सल्लाहकार श्री एकेन्द्र गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसपछि म हाम्रो महिला सल्लाहकार एनआरएनए युकेको पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ र आइसिसी मेम्बर, एनआरएनको आइसिसी मेम्बर हुनुहुँदो रहेछ, उहाँ सुशीला राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। उहाँ सल्लाहकार हुनुहुन्छ। हाम्रो तमुदी बेलायतको पूर्व अध्यक्ष, अत्यन्तै शालीन, सामाजिक व्यक्तित्व, समाजसेवामा एकदमै तल्लीन श्री ज्ञान गुरुङजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पछि म हाम्रा आदिवासी जनजाति महासङ्घ बेलायतको पूर्व वरिष्ठ उपाध्यक्ष, महासङ्घको चाहिँ सल्लाहकार लीला सेलुङ माबो बहिनीलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। अर्को महिला सल्लाहकार, पूर्व आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष तथा यस महासङ्घका सल्लाहकार गोमा राणा मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। भव्य र सभ्य एउटा के अरे सम्मानपूर्ण, आदरपूर्ण बनाउनको लागि हामीले हाम्रो देश नेपालको राष्ट्रिय गान सुन्ने एउटा प्रक्रिया छ र आज त्यो नेपाली राष्ट्रिय गान सुन्दै उठ्नको लागि म यहाँहरूलाई माथि उठिदिनु हुनको लागि अनुरोध गरेँ। हाम्रो औपचारिक भेलालाई welcome speech साथै ओपनिङ रिमार्क गरिदिनको लागि म हाम्रा महासङ्घका अध्यक्ष रिटायर्ड मेजर योगेश कुमार राईलाई अनुरोध गरेँ।
धन्यवाद महासचिवज्यू। साथै आजको हाम्रो यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, अल्दरसट गोर्खा आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबाहरू, जातीय सङ्गठन जो आदिवासी जनजाति महासङ्घभित्र रहनुभएका लगभग 12-14वटा जातीय सङ्गठनहरू छन्, उहाँका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सबैमा आदिवासी जनजातिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत र आदिवासी जनजाति अभिवादन टक्राउन चाहेँ।
आजको मेन कार्यक्रमको उद्देश्यमा फोकस गर्दै हजुरलाई र हजुरको सम्पूर्ण कार्य समिति कमिटीलाई, समिति कार्य समिति होइन, हजुरको सम्पूर्ण टिमलाई बेलायतमा वार्म welcome दिँदै गर्दै र हजुरको कार्यकालको शुभकामना व्यक्त गर्दै हजुरहरूलाई चाहिँ शुभकामना दिँदै हजुरको बसाइँ बेलायतमा एकदम उपलब्धिमूलक रहोस् र आउँदा दिनहरूमा अवश्य पनि हाम्रो भेट हुनेछ भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, सेवा।
अब यसपछि म मगर सङ्घ बेलायतको हाम्रो महासचिवज्यूलाई आफ्नो मगर सङ्घको बारेमा छोटो टिप्पणी गर्दै महामहिमलाई हातताली स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्छु। टाइमको बेसरी ख्याल गरिदिनु होला। टाइम हामी एकदम ऊ छ, टाइममा चाहिँ यहाँले ख्याल गरिदिनु हुनको लागि म फेरि पुनः अनुरोध गरेँ।
हजुर, होइन, ठिकै छ। फेरि आउनु गाह्रो। ए, एकछिनमा उभे है।
धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका महासचिवज्यू, यहाँहरू सम्पूर्णमा एकमुष्टमा नमस्ते भन्न चाहेँ। ड्यासमा आज यो कार्यक्रममा सभापतित्व गरिरहनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्षज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत।
जनजाति महासङ्घ बेलायतका महासचिव हरण बहादुर दुराजीलाई welcome अनि सम्मान गर्ने कार्यक्रममा।
अध्यक्ष आशा राईज्यूलाई अभिनन्दन।
महासचिवज्यू र कार्यक्रम सञ्चालकज्यू, मलाई यो दुई शब्द हाम्रा अतिथिज्यूहरूलाई चाहिँ शुभकामना तथा परिचय दिने मौका दिनुभएकोमा फेरि पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
महामहिमज्यू हजुर, यहाँ अब यहाँ कार्यक्रमहरू नाना हुँदैछ, मेडमलाई पनि ल्याउनु होला, पक्कै आउनुपर्छ हजुर। मेरो एकदमै फ्यामिली जस्तो भएर हामी बस्ने काठमाडौँमा हाम्रो घिमिरे छिमेकी हुनुहुन्छ। लु हजुर सेक्रेटरी एकदमै यङ, साह्रै खुसी लाग्यो युवाहरूलाई यसरी टिपाउन चाहेँ। यो कुरा त गाँसियो। अब त हाम्रो अभिभावक आइरहनु छ, जे कुरा पनि छाती फुकाएर काम गर्ने।
युकेको म हाम्रो जातीय संस्थाको अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र जातीय संस्थाको अध्यक्षज्यूहरूमा हाम्रो अत्यन्तै बेलायतको बहुसङ्ख्यक सामर्थ्यवान एकदमै ठुलो जातीय संस्था तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङजी, उहाँ भर्खरै मात्रै यो बृहत समाजको एउटा नेतृत्व लिनुभएको छ। उहाँलाई बधाईको साथ थपाडी दिनुहुनको लागि अनुरोध गरेँ। मिस्टर जुमकाजी गुरुङ,
के शपथ
तमुदी बेलायतको अध्यक्ष, वर्तमान अध्यक्ष, भर्खरै उहाँ धेरै भएको छैन है, नयाँ जोस।
गर्ने अब 2 महिना नयाँ जोस, नयाँ जोस त चाहिन्छ।
हजुर, यहाँहरूलाई थाहै छ तमुदीको बेलायतमा हुने कार्यक्रमहरू कतिको भव्य हुन्छ भनेर। उहाँहरू अत्यन्तै सामर्थ्यवान हुनुहुन्छ, बहुसङ्ख्यक हुनुहुन्छ। उहाँ अनेक बुद्धिजीवी, अनुभवी व्यक्तित्वहरूले भरिएको जातीय संस्थाको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक बधाई।
धन्यवाद, धन्यवाद।
महासचिवजीले सबै कुरा कभर गरिसक्नु भएको छ, तथापि मैले पनि केही मेरो मनको कुरा छोटो राख्नु पर्यो। मस्ट ह्याभमा पर्छ कि मलाई should have could have छोडेर मस्ट ह्याभमा पर्छ। मस्ट have कुरा चाहिँ सङ्ख्यात्मक रूपमा आदिवासी जनजातिहरूभित्र मगर पछिको गुरुङ दोस्रो ठुलो हो। हाम्रो किराँतीहरूको कम छ, त्यही भएर किराँतीलाई म भनेको जनसङ्ख्या बढाऊ है बढाऊ, जनसङ्ख्या बेग्लै हुनेलाई केही पनि छैन। If you have the public, you have the rights, you have the voice भन्ने गरेको छु मैले। अनि उहाँहरूले तमुदीले बेलायतमा धेरै फुटबलदेखि लिएर नेपाली मेला धेरै कार्यक्रम गर्नुहुन्छ। उहाँप्रति म एकदम गौरव महसुस गर्छु र उहाँहरूले गर्दै गर्नुभएको कार्यक्रम किराँत राईका बेलायतको निवर्तमान अध्यक्ष भइरहँदाखेरि 3 वर्ष म सधैँ सहकार्य र सहयोग गरिरहेँ र अब आदिवासी जनजाति महासङ्घमा रहँदाखेरि अब हामी फेरि त्यसरी सहकार्य गर्दै जाउँ भन्ने एक किसिमको राय सल्लाह र अब यो आदिवासी जनजातिको यो खादा, यो यहाँ लेख, यो सबैले सिन्दुरपोते लगाएर आज तमुदीको अध्यक्षज्यूलाई उहाँको कार्यकाल 2 वर्षको रहनेछ।
अवश्य।
म यो आजदेखि हामी एकबद्ध भयौँ है भन्नेमा स्वागत, सम्मान र माया र आशीर्वाद पनि दिएँ है त।
मेजर साहबले भन्नुभएको मैले सहर्ष स्वीकार गर्छु। म अवश्य नै म हजुरलाई मद्दत गर्छु।
What a great, what a great, what a great.
Thank you very much, thank you very much,
ल, one more big clap.
ल न हकबारी उता उता भनिदिनु।
thank you
Yes, thank you.
major साहब। धन्यवाद महासचिवज्यू र नेपाल आदिवासी जनजाति महासङ्घका युकेका हाम्रा आजका अध्यक्ष सभापति अध्यक्ष मेजर रिटायर योगेशज्यू, आज हजुरहरूले यो सम्मान दिनुभएकोमा म आभार व्यक्त गर्दछु र म एकदम व्यस्त छु होइन, कुरा त धेरै आउने छ। अब तमुधीले के गर्दैछ कसो गर्दैछ भन्ने कुरा त्यो त हजुरहरूलाई थाहै छ। अब एकदम छिटो नै गोर्खा कप आउँदैछ, त्यसमा सहभागिता भइदिन म हार्दिक अनुरोध गर्दछु र धेरै कुरा नबोलिकन म एकदमै हतारमा छु, उहाँ क्याचअप गर्नुपर्ने छ एक ठाउँमा होइन, त्यसको लागि जे होस् आजको यो हाम्रो यो अधिवेशन चाहिँ यो मिटिङ चाहिँ सक्सेस होस् भन्ने म कामना गर्दै हजुरहरू छुट्टिन्छु। धन्यवाद, धन्यवाद।
Thank you हाम्रो अध्यक्षज्यू, thank you. यहाँको छोटो समय उहाँले जुन टाइम मिलाएर यस कार्यक्रममा सहभागिता जनाइदिनु भयो, thank you very much. पनि एउटा अत्यन्तै सम्पन्नशील बहुसङ्ख्यक एउटा जातीय संस्था हो। उहाँ संस्थाको प्रतिनिधि गरेर संस्थाका महासचिव गुमान सिंह थापाजी आउनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ। गुमान सिंह अल्डरसटमा बेस भएको आमाहरूको एउटा सक्रिय समूह,
अब हेर्नुहोस् त, अल्लसर नेपालीको टाउन भइसकेको अवस्था छ, त्यसमा पनि आमा समूह, फर्स्ट गोर्खा आमा समूहको अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँको नेतृत्वमा कति आमाहरू यहाँ आउनु भएको छ। हाम्रो गाउँ ठाउँ देश संस्कृतिको मायाको लागि कति हामीले गुमाएका रहेछौँ आफ्नो देशप्रतिको संस्कार संस्कृति पहिचान आफ्नो पनि यहाँ बुझिन्छ। जस तपाईँहरू आएर आज हाम्रो यो आदिवासी जनजातिमा तपाईँ हामी सबै नै हो र यो विशेष कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँहरूले सबैलाई स्वागत छ भन्दै तपाईँहरूको नेतृत्वमा मैले खादा उडाएर उहाँलाई सम्मान गरेँ। अबदेखि हाम्रो हरेक कार्यक्रममा तपाईँहरू आउनुपर्छ है त, हाम्रो बाचा बन्धन रह्यो।
पत्रकार, उहाँ न्युज रिपोर्टर, फोटोग्राफरदेखि लिएर अत्यन्तै के अरे सामाजिक व्यक्तित्व। उहाँले हरेक सङ्घ संस्थामा उहाँले then पुर्याउनु भएको छ। उहाँ मिलन तमुजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। फेरि हामी गर्नेछौँ। हाम्रो भर्खरै मात्रै हामीले हाम्रो महासङ्घको सल्लाहकारमा एउटा बुद्धिजीवी व्यक्तित्वलाई सल्लाहकारमा चयन गरेका छौँ।
उहाँ आज उपस्थिति हुनुभएको छ। उहाँलाई हामी स्वागतको साथ आसन ग्रहणको लागि अनुरोध गर्छौँ। उहाँ हुनुहुन्छ डाक्टर मुलीवीर राई।
सल्लाहकारज्यू, पहिलो कुरो चाहिँ तपाईँले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभएकोमा हामी एकदम कृतज्ञ छौँ। तपाईँप्रति हाम्रो एकदम सम्मान छ। साथै यो चाहिँ तपाईँलाई सल्लाहकारलाई त यो गरिन्, तर सल्लाहकारलाई चाहिँ एक किसिमको शपथ ग्रहण जस्तो कि यो खादा लगाएर आजदेखि हाम्रो सिन्दुर पोते पर्नु भए भन्नु खोजेको। आजदेखि आदिवासी जनजाति महासङ्घ तपाईँको सल्लाह सुझाव आशीर्वाद यो सबै चिजको साथ चाहिन्छ। म त्यही तपाईँलाई भन्न चाहेँ। Thank you very much. Thank you.
महासचिवज्यूलाई धन्यवाद। आजको यस भेटघाट तथा स्वागत कार्यक्रमका अध्यक्ष नेपालदेखि बेलायतका लागि आउनुभएका राजदूत चन्द्रकुमार घिमिरेज्यू, उहाँका सेक्रेटरीज्यू, विभिन्न जातीय संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू।
सम्मानको ख्याल गरेर आफ्नो भनाइ छोट्याइदिनुको लागि म अनुरोध गरेँ। र यही क्रममा समयको व्यस्तताले अरू ठाउँमा पनि इङ्गेज भएको कारणले के छोटो बोल्नको लागि म हाम्रो महासङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार जङ्ग सुनारज्यूलाई आफ्नो छोटो भनाइ के हुन्छ
चन्द्रकुमार महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू र साथैमा उहाँको सेक्रेटरी सन्देश आचार्यज्यू।
लागि म सुनार समाज बेलायतको अध्यक्ष आकाश सुनारज्यूलाई यहाँ आउनको लागि।
म हाम्रो जनजाति, नेपाली जनजाति मध्येको एउटा जाति सुनुवार भन्ने जातिलाई रिप्रेजेन्ट गर्छु। अघि नै भन्नुभयो, म अहिलेको हालको चुनिएको अध्यक्ष। त सर्वप्रथम चाहिँ म आजको मुख्य अतिथि महामहिम श्री चन्द्रकुमार घिमिरेज्यू राजदूतज्यूलाई सम्बोधन गर्न चाहेँ। त्यसपछि हाम्रो एम्बेसीका सचिवज्यू हुनुहुन्छ र आजको सभापति तथा जनजाति महासङ्घका अध्यक्ष रिटायर्ड मेजर अनि सफल व्यापारी पनि हुनुहुन्छ र अध्यक्षज्यूलाई र मेरो चाहिँ यहाँहरू सबैजनालाई हार्दिक अभिवादन। त्यसपछि फ्ल्याङ्कमा भर्खरै मात्रै उहाँसँग कार्यक्रम गरेर आएको र हाम्रो एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगरज्यू लगायत अहिले विभिन्न संस्था सङ्घ संस्थाहरूबाट पाल्नुभएका अध्यक्षज्यूहरू, रिप्रेजेन्टेटिभहरू अनि महिला तथा सज्जनवृन्द, यहाँहरू सबैजनालाई मेरो हार्दिक नमन अभिवादन टक्राउन चाहे।